हामीलाई त नङ्लो लाग्ने के यस्तो त है। हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ सम्पूर्णलाई welcome to my channel भन्न चाहन्छु। आज म चाहिँ भन्छु रेडी, म आज जाँदैछु टाढै टुर। आज हामी जाँदैछौँ सौरा चितवन। आज गएर 3 दिनको, आज जाने भोलि घुम्ने पर्सि फर्किने 3 दिने टुरमा हामी अवलोकन भ्रमण जाँदैछौँ। हामी जाँदैछौँ भन्दा सधैँ आमा समूहको तर्फबाट गइन्थ्यो। आज चाहिँ म जाँदैछु, म भन्दा म प्लस हाम्रो मेरो मामा ससुर आशा मामा र बजै हाम्रो सन्तोषी बजै, अनि हामी तल एकजना हुनुहुन्छ अरे, 4जना हामी धम्पुसबाट परियो। संरक्षण क्षेत्रभित्र पर्ने सबै अब एउटा वडाको 4जना त्यसरी जाँदैछौँ कतिवटा वडाबाट। अनि हामी उहाँ चितवन सौरा अवलोकन भ्रमण जाँदैछौँ। हामी आज यहाँबाट जिपमा गएर मिलन चोकबाट उहाँ सबैसँग भेटेर अनि त्यहाँबाट बसमा जाने भन्ने कुरा छ। Let's see के के हुन्छ आज भोलि पर्सिको ट्रिपमा म सकभर सबै देखाउने कोसिस गर्छु भन्दै आज मेरो टुर सफल रहोस् भन्दै बाई बाई सबैलाई ह्याप्पी चैते दसैँ। आउनु बस्नु। चटपट खाना भन्ने
अमिलो चट्ट परेछ है,
ट्वाक्क बनाइदियो। मुङलिनमा आएर हामी चटपट खाँदैछौँ। हिसाब सिसाब फेऱ्यौँ हामी।
ए त्यो केटाहरूको डढेको छ क्या कमाएको।
के छ पानी पनि 50 रुपियाँको चटपट, 100 रुपियाँको।
टक्क अमिलो छ।
ल हामी फाइनली यहाँ चितवन आइपुग्यौँ। अब यहाँ खाजा खान लाग्छ, धेरैले मोमो खाने भन्ने छ।
खाना खाने खाने।
ल हेलो भन्दिनँ, हामी मोमो खान झऱ्यौँ।
पाउन त शनिबार शुक्रबार होला
धम्पुसको 3जना 4जना।
मोमो खाने हो नि,
खाना नखाइ आउनुभएको थियो?
त्यो
पहिला आलु मैला दिनु मैले।
प्लेट देखाउनु, प्लेट।
हजुर।
प्लेट थरी थरीको छ।
ए हजुर।
मोमो त मिठै रहेछ, मिठो रहेछ।
मोमो त है।
मोमो चाहिँ मिठो रहेछ। भरतपुर चितवन। ल हात्ती आयो, हात्ती।
दाइने है अगाडि।
यहाँ त पाल्नु फाइनली यहाँ झऱ्यौँ।
धम्पुस अरे नानी घर।
हजुर।
कहाँनिर हो नि धम्पुस?
250।
धम्पुस पोखरी टोल।
संसारको घर।
सोमबाजेकोमा।
ल हिँड्नु जाऊँ, हराइन्छ फेरि।
हामी के हेर्न जाने हो? हात्तीले बच्चा पाएको।
Birthing centre.
Birthing सेन्टरमा जाँदैछौँ। महिला बल्ल यहाँ 5जना मात्रै।
हाम्रो फोटो नि हाल्नु
ल हजुरको फोटो यस्तो गर्मी छ यो चितवन त आमा, हाम्रो उहाँ धम्पुसमा भदौ साउन भदौमा हुने गर्मी अहिले भइसकेछ यहाँ है मामा।
दाइले देखाइदियो के दाइले।
यस्तो गर्मी जेठमा हुने गर्मी त यहाँ भइसक्यो। ल हामी यहाँ झऱ्यौँ अब।
हिजो घाँचोको त्यो उसले थाहा भएको, थाहा पाउनु भएको थियो।
ल हाम्रो ग्रुपहरू उहाँहरू हुनुहुन्छ।
त्यो धम्पुसमा गाई खाने जिब्देलाई
पुल तरेर जाने हो।
के भएको सिलिन्डर
कुन केन्द्र हो, यहाँबाट हात्ती उत्पादन गर्ने। यहाँ फिमेलहरू हुन्छन् भने जङ्गलबाट चाहिँ के अरे भाले हात्ती आएर भाले लाएर बच्चा जन्माउने ठाउँ हो यो। यो अब प्राकृतिक रूपमा त्यो धेरै वर्षदेखि नै यो सुरु भएको छ। पहिला एनटिएनसीले नै हेर्थ्यो भने अहिले विभागले, राष्ट्रिय वन विभागले मन्त्रालयले नै हेर्नुपर्छ र हामीले त्यो कुराहरू पनि मिलाएर समन्वय गरिसकेका छौँ। त्यहाँ छ त्यसपछि हामी चाहिँ बस्ने ठाउँमा पुग्छौँ। त्यस बस्ने ठाउँमा पुगिसकेपछि अनि बेलुका चाहिँ हामी थारू स्टिक डान्स, यहाँको एकदम राम्रो भनेको थारू स्टिक डान्स हो। त्यहाँ एउटा हल छ उहाँहरूको, त्यही 6:30 7 कता कति।
ल हामी चाहिँ यहाँ बन्द रहेछ एकछिन, अब 5 मिनट 10 मिनटमा खुल्छ अरे, एकछिन वेटिङमा छौँ। सबै यहाँ यस्तरी छ बसेको छ। आयो क्या बजै खोल्न है? खै।
त्यहाँनिर ठ्याक्कै अनि 5:30सम्म।
ओ भिडियो बनाउन लाउन पऱ्यो सर।
एक यो पछाडि आयो, 56 साल 55 सालमा आएको।
रिस उठेछ होला। उ त्यो होला क्या, त्यो टोइलेट गर्ने उ त्यो होला।
बिचरा है। ए अँ ए रिक्सा।
उ त्यो नानीहरूको कति
ए के यहाँ मामा डराएर फेरि पुलमा पुल तरेर जाँदैछौँ हामी। कस्तो राम्रो कि हरियो वन है।
पुल सकिने लाएर नि।
अब त भ्याइयो मामा, सक्यो सक्यो।
डराउनु भयो क्या बिचरा।
ल बजे, गर्मी छ है। पुल तरेर हामी जाँदैछौँ।
ल बल्ल।
हात्ती प्रजनन तथा तालिम केन्द्रमा आयौँ हामी। हाम्रो ग्रुपहरू कोही अगाडि जानुभयो, हामी यहाँ छौँ, कोही पछाडि आउँदै हुनुहुन्छ। शौचालय नै रहेछ।
धम्पुसे दाइ हो त नि, त्यही भएर
हामी धम्पुसे, चारजना धम्पुसे, हामी चारजना धम्पुसे।
बिजुली दाइ रिसाउनु होला।
मलाई कुरो बुझ्यो।
ए कति माया लाउँदै।
राम लक्ष्मण भन्ने थियो।
ऊ उताबाट नि आउँदै रहेछ बजै।
माउते होइन, माउते त मान्छे भयो नि।
आमा र बच्चा रहेछ त्यहाँ, फेरि सानो बच्चा। ओ यसले के गरेको हो? आमा यो त कत्रै ठुलो, कत्रो हो। आमा हामी गोल घरमा आयौँ।
तातो उम्ले जस्तो
पानी तातो भन्छ, पङ्खा चलाएर बस्नु।
हात्ती प्रजनन तालिम केन्द्र फोर्सर भनेर। अनि यो तालिम केन्द्र फोर्सरको स्थापना चाहिँ
यो धारा पानी आउँछ क्या आउने यहाँ? पानी आउँछ। ओ बजै, ल यो बजैले पुरा पानी, हामीलाई त नङ्लो लाग्ने के यस्तो त है। ओइ खतरै झरे त। सुँग्नु त कस्तो गन्हा पानी,
जमिन मुनिको होला।
कस्तो गन्हा है। कता हरायो साथीहरू खै, कोही कोही कता कता गए गए। बुकसुक यहाँ फालेर अब सकियो आजको। दौडेर आउला फेरि हान्नु।
हात्ती हेर्ने केन्द्रमा, हात्ती प्रजनन केन्द्रमा हात्तीले दिनभरि चरेर दाउरा लिएर आउँदै।
कहाँ चाहिँ छ त दाउरा हो कि के हो यस्तो उयो?
दाउरा हो क्या? लहरा सुकेपछि दाउरा हो।
फर्क्यो।
तर फोटो त यहाँ पनि
कस्तो राम्रो देखेछ नि यहाँबाट हरियो के।
घाँस काट्दा
हेलो, नमस्ते।
नमस्ते, welcome welcome छ मेरो च्यानलमा। ऊ त्यता हुनुहुन्छ फरेनरहरू। झरेम है, हाम्रो होटलको नाम छ चितवन गैडा, के हो गैडा, के हो गैडा लज प्राइभेट लिमिटेड। हामी झऱ्यौँ, आज हाम्रो स्टे यहीँ हुन्छ। ल हामी अब होटलमा जाँदैछौँ रुममा। अब रुम कस्तो हुन्छ लोट्नु होला।
ल जाऊ त,
यस्तै छ यो वनै वनको बिचमा रुखै रुख छ हाम्रो होटल सर्पबाट।
सर्प आउला जस्तो है।
हाम्रो रुम यहाँ यस्तो छ, सेयरिङमा 5जना।
ठिकै छ।
ठिक छ, मिला चाक्लो छ खाटो।
ढुसी गना छ है।
यो पङ्खा चलाइदिनु पर्छ।
उफ, ए यो खाट नि छुटाउन त मिल्दो रहेछ।
कति अल्काउनु बिस्तारै है।
ल हामी 5जना महिला, 5जना एउटा रुममा।
अँ।
यसले फालिदिन्छ क्या।
हामी अब थारू डान्स हेर्न जाँदैछौँ।
भन न आमा।
यस्तो छ है सौरा, कस्तो राम्रो देख्यो बत्तीले झिलिझिली। भोक लाग्थ्यो है, त्यो घोगी खानु पर्यो भनेर अर्डर गरेँ। बज्यो त्यहाँ।
ताजा हो भने
यहाँ थारू डान्स हेर्न आयौँ हामी, टिकट लिँदैछ।
Namaste and good evening, respected ladies and gentlemen. Welcome to our Sauraha Tharu.
कि यहाँ हामीले चाहिँ खान सकिन्छ।
खान सकिन्छ।
यो हामीले पहिले काटेको हुन्छ है। यो चाहिँ तपाईँको चौधरीहरूको स्पेसल हो।
हो त नि, त्यही भएन रहेछ, ट्राई गरौँ भनेको खोइ।
यो चाहिँ good medicine for the health दिदी। तपाईँको टिबी हुन्छ नि, टिबी, त्यसको लागि चाहिँ एकदम स्पेसल यो।
ल अँ ल यहाँ उता लगेर खान्छौँ कि हामी है।
लाउनुहोस्। उता लगेर खानु आएन भने सिन्का युज गरे पनि हुन्छ है। सिन्काले यसो बिस्तारै युज गर्नु।
ल ल ल ल ल
अरे खाने भनेन,
बज्यैले घोगी चुस्ने हो अरे क्या, एउटा एउटा निकालेर चबाउने होइन रे, करम करम यस्तो गर्ने रे, आएन भने त्यो सिन्काले यस्तो घोचेर निकाल्ने रे।
चबाउने हुँदैन।
कहिले खान्न।
कस्तो
यो हो
यसरी चुस्नु रे क्या, हातले हातले हातमा निकालेर तान्नु रे।
के हुन्छ चलाउँछ
हो
त्यो भाइलाई देऊ त।
यहाँ बदल त खाएर म त खान सक्दिनँ होला, म त खान्न होला है।
खाऊ छिटो, यत्रो कसले खान्छ? आधा देऊ के।
खोइ यस्तो गर्नु पर्यो के बारे म त खान्न होला है।
भाइ सुन्नु न, दही चाहिन्छ दही, हामी दुईजना भेजवालालाई।
कहाँ
भेजवाला हो, दही खानुहुन्छ?
हजुर।
खानाहरू त अलि सबै ठिक छ नि?
ठिक छ, मिठो छ।
म त खान्न।
छिटो खाऊ।
म त खान्न।
दबाई हुन्छ।
ल बजैलाई एकदम मन पऱ्यो अरे। मिठो भयो बजै?
ती कता बहिनी?
मिठो भयो?
दही।
ल कसले खाने हो? म त खान्न।
अर्को नि यहाँ भेज खाना हो, कता जानु भागी।
भ्याउनु है।
कहाँ भ्याउँछ यत्रो?
म त खाइनँ। के हो के गनाएको जस्तो, हिलो गनाएको हो कि के गनाएको हो? के यो गनाएको हो?
जाऊ भात लिएर आउनु त।
यस्तै गन्ध आएछ अरे। आएन क्या? मिठो बजा वा।
न लैजाउँ यहाँ।
यहाँकी बहिनी कहाँ जानु त नि खोइ?
आउनु मामा, घोङ्गी खान आउनु, घोङ्गी।
पालो नै पालो।
सबैलाई हालिदेऊ त अलिअलि।
चाख्नु न, चाख्नु, ट्राई गर्नु क्या? गर्नु त, एउटा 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 ट्राई गर्नु नि।
के हो गोजी भन्ने?
चिप्ले के?
दही र पानी टनी ल्याइदिनु भयो।
चल चुस्ती।
ल मामा चुस्नु त, ल ल ल।
पोहोर काँक्रो थियो हामीले यही बेला सराप।
चुस्नु क्या?
यो काँक्रो भएको त सबै सराप काँक्रो काँक्रो सबै
चुसेर तान्ने रे मासु।
देख्दै गरेर त
आयो।
सबै त यस्तो छ होला।
सबै किन हो? ल अब खाना खान भयो। घोगी सोगी म त खाइनँ। भात देखेर डर लाग्छ। खाना खान लाग्यो। हाम्रो घोगी जस्ताको तस्तै कोहीले।
मैले मात्रै खानु।
खानुहुन्न, फालिदिने अब कुकुरलाई दिउँ।